राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
एउटा यहाँ हान्ने, दुइटा यहाँ हान्ने, एउटा यहाँ हान्ने, एउटा यहाँ भी हानिदिने।
त्यहाँ तपाईहरुलाई चाहिँ यो बवाल भ्यूबाट स्वागत गर्न चाहन्छु। आज चाहिँ भ्यू मात्र राम्रो हो, मकै बारी दर्याम दर्याम। भ्लगर त खै भाइ हो कि म हो, मैले त बुझेन, उसले पो बनाउन लागिरहेछ भने।
कता
स्वागत भनिसकेको छु तपाईहरुलाई। यो भ्लग एकदम पुरा हाल्न सकेको छैन। भ्लग बनाउँछु भनेर हिजो पनि स्टार्ट गरेको थिएँ, हिजो पनि भ्लग पुरा भएन, आज पनि बनाउँदैछु, आज पनि पुरा हुन्छ कि हुँदैन थाहा छैन, तर पुरा भयो भने म भिडियो अपलोड गर्छु, पुरा भएन भने भिडियो अपलोड गर्दिनँ। योभन्दा छिटो म बोल्न सक्दिनँ होला सायद। यस्तो दामी छ। फोटो हानिदिउँ के हो, भिडियो गर्दा गर्दै फोटो हान्न मिल्छ के? ल यो हाल के त्यहाँ बरु। कसम मलाई चाहिँ यो कोरिया भन्दा पनि राम्रो लागिरहेछ होइन। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नु होला, कमेन्ट गर्नु होला। तपाईँहरूले कमेन्ट नगर्ने, लाइक नगर्ने भएर मलाई भ्लग बनाउन हल्का अल्छी अल्छी लाग्यो हो, तर केही छैन। म आजको भिडियो चाहिँ जसरी पनि हाल्छु। अनि हामी चाहिँ अहिले कहाँ जान लाग्यो भनेपछि
त्यो मान्छेले त आँखा सबै चोक्दो रहेछ त।
हल्का तल गर न। उसले चाहिँ सर्ट्स भिडियोहरू बनाउन कोसिस गरिरहेछ, तर सक्सेस हुन्छ कि हुँदैन दर्शक पनि हेर्दै गर्नु होला। कहाँ जान लाग्यो भनेपछि सर्वप्रथम हामी खाजा खान्छौँ। खाजा खाइसकेपछि मेरो कपाल काट्नु छ, दारी यति लामो भइसकेको छ होइन, दारी काट्नु छ। दारी काटिसकेपछि अनि हामी जानुपर्ने हुन्छ एउटा साथीलाई भेट्न। अनि त्यसपछि त्यो साथीले अब कहाँ बोलाउँछ त्यहीँ जानुपर्ने हुन्छ। Let's see guys, हेर्दै गरौँ है। बाटो यस्तो छ, काठमाडौँ हो नि त यो, फेरि काठमाडौँ पनि बाटो यस्तो छ क्या, हालत खराब छ। उसको ज्याकेट चाहिँ बबालै छ अनि मेरो पनि बबालै छ होइन।
त्यो हावा त्यो लाउने खानेतिर चाहिँ नगर्न।
के नदेखाउने, खाएकै देखाउने हो, लागेको पनि देखाउने हो। बिस्तारै हिँड्नु होला, एकदम बाटो चिप्लो छ होइन। अब हामी जाँदैछौँ, यता आरू पनि फलिरहेको रहेछ। यस्तो हो क्या, यहाँबाट हल्का ऊ त्यहाँ माथि पुग्ने बित्तिकै पिच रोड छ, अनि यहाँबाट फेरि हल्का उता पुग्ने बित्तिकै पिच रोड छ होइन। अनि त्यही पनि फेरि यति बिच बाटोको चाहिँ जहिले यस्तो छ क्या। म यहाँ बस्न थालेको 3-4 वर्ष भएन, कहिले पनि सुध्रेन क्या यो बाटो। किन नसुध्रे हो खै थाहै छैन क्या। जे होस् पहिला भन्दा हल्का इम्प्रुभ चाहिँ भइसकेको छ यता पनि बाटो, वालहरू पनि थिएन। अनि ऊ त्यो डाँडालाई चाहिँ लभ डाँडा भन्छ होइन, गुर्जी धाराको लभ डाँडा हो। फेरि ऊ चिप्लिन्छ क्या यहाँ चाहिँ।
लौ लौ के भयो?
लौ लौ कसम लड्यो भने चाहिँ म तिमीलाई के भन्न चाहन्न, किनभने यो बाटोको गल्ती हो, यो त्यहाँको करिश्माले छोरी हो, हामीले जिस्काउन हुँदैन।
हेर्न कस्तो हिँडेर म मोबाइल झिक्छु यार,
झिक्नु पर्दैन कि पिच रोड आएपछि पो कुदाउने हो त झन् किन झिक्नु।
बाटो खत्तम छ हो।
बाटो खत्तम छ हौ।
पल्टिँदैन नि क्या यो बनाएको होइन नि।
विवेक भाइको भ्लग इन्ड भइसकेको छ, तर मेरो चाहिँ इन्ड हुनेवाला छैन, किनभने आज मैले फुल भिडियो बनाउनै पर्ने हुन्छ। 3-4 दिन भइसक्यो भिडियो नबनाएको। अहिले चाहिँ हामी गुर्जीधाराको बागमती प्रदेशको यातायात कार्यालयतिर आइपुग्यो। एकैछिनमा आइपुगिहाल्छ क्या, 2 मिनटमै आइपुगिहाल्छ। याहु त्यहाँ बवाल देखिरहेछ होइन। वाउ खतरा छ है, खतरा छ, तर के गर्नु हाम्रो छैन, हाम्रो नभए पनि बाल छैन। हामी एक दिन जसरी पनि किन्नेछौँ, दुःख सुख गरेर भए नि। ल ल के भन्ने भन त। ल
राजाहरू बोलेर रहेछ।
भ्यू चाहिँ बवाल छ। आजको भ्यू देखेर चाहिँ म मक्ख भइरहेको छु होइन। राम्रोसँग बोलेको भिडियो त मान्छेले हेरे पो त, त्यही नराम्रो नराम्रो बोल्ने। अहिले चाहिँ हामी किसीबिडी आइपुग्यो। यो चाहिँ किसीबिडी अनि हाम्रो जक्सन, हाम्रो क्यारम खेल्ने जक्सनतिर आइपुग्नु लागेको छौँ, तर अहिले हामी क्यारम चाहिँ खेल्दैनौँ। यहाँ नि बवाल छ कि यो बाइक नै बवाल छ। अनि अरू अब के भन्ने, त्यही हो हाम्रो जक्सन चाहिँ होइन। तर हामी यहाँ पस्दैन, हामी सिधै तल खाजा खाने जक्सनतिर जाँदैछौँ अहिले चाहिँ। यो भिडियो चाहिँ आजको भिडियो चाहिँ यो आज बेलुका नै अपलोड हुँदैन, भोलि अपलोड हुन्छ। अनि आज चाहिँ किनभने म अस्ति मकवानपुर गएको थिएँ होइन, त्यहाँ चाहिँ मकवानपुर गढीको भिडियोहरू क्लिपहरू बनाएको थिएँ। अनि त्यो चाहिँ मैले एडिट गरेर राखेको छु, हाल्नुपर्छ। बेलुका चाहिँ त्यो भिडियो आउँछ होइन, अब एकछिनमा आइहाल्छ क्या। हामी चाहिँ खाजा खाएर निस्केको अब कपाल काट्न। अनि त्यहाँ के भन्छ अरे राजकुमार साथीको चाहिँ इम्पोर्टेन्ट काम छ अरे, अनि त्यहाँ भनेर हामीलाई बोलायो, त्यही भएर हामी चाहिँ चाबी पुऱ्याउन जाँदैछु। त्यहाँबाट आएपछि हामी कपाल काट्न जान्छौँ। गुर्जीधाराको नेवार बस्तीमा हामी आइपुग्यो अहिले। भित्रभित्र यस्तो बवाल बवाल ठाउँ छ कि यता चाहिँ। ए राजकुमार त यहीँ रहेछ। अनि मलाई
चेक लिनु छ कि मेरो?
इम्पोर्टेन्ट काम भने त टोइलेट लाग्यो के हो?
नै हो, चेक लिनु छ हौ। ब्याग ल्याऊ। ब्याग चेक लिनु। कहाँ तिमीहरू?
कपाल काट्न।
खाना आयो?
उसले चाहिँ कहिले पनि कपाल काट्दैन, अनि अरूले कपाल काट्छ भने यो चाहिँ तल सुरुङ मार्गबाट निस्किने बाटो। अनि यो सुरुङ मार्ग बन्दैछ क्या अहिले, लगभग बनिसकेको छ, अब फिनिसिङ भइसकेको जस्तै छ। अनि हिजो अस्ति चाहिँ यातायात व्यवसायहरूको आन्दोलन थियो, गाडी चलाएको थिएन। आजबाट गाडी चल्न थालेछ अहिले। यहाँबाट टर्न गरेर यता जानुपर्ने हुन्छ हामी। तल नागढुङ्गाको सुरुङ मार्ग चाहिँ यहीँ निस्किने हो खासमा। यहाँबाट माथिबाट चाहिँ गाडी हिँड्ने, गाडी मिल्ने बनायो कि खासमा। वा क्या ब्युटिफुल। हाम्रो देशमा चाहिँ त्यो राम्रो राम्रो संरचनाहरू नभएरै हो क्या खासमा, अब भिडियोहरू त्यस्तो राम्रो नदेखेको। जतिसुकै क्वालिटी भएको क्यामेरा भए पनि नराम्रो देख्नुको कारण चाहिँ के हो भने धुलो पनि उड्छ, अनि सँगै अब फेरि राम्रो संरचनाहरू छैन नि त। विदेशमा त ए दिउँसै ट्याक्क लाएर बिल्डिङहरू त्यस्तै राम्रो हुन्छ, अनि लाइटहरू त्यस्तै राम्रो हुन्छ, त्यही भएर
किन सुन परेर हेर।
काटेपछि चाहिँ बवाल देख्छ होला कि दोस्तले कस्तो काटिदिन्छ भन्ने कुरा हो।
के भ्लग हो क्या?
म भ्लग बनाउनु लागेको होइन, भ्यू चाहिँ आउन्न के, त्यही भएर बनाउने कि नबनाउने भ्याउ लागिरहेको।
कसले त्यो केटाले
त्यही दाइले
के भन्यो?
के भयो राति राति फोन गर्ने भन्छ।
कुन कट हो यो?
स्लोप हो।
यो स्लोप हो, स्लोप कट हो यो,
ए फ्यामिली कट्यो।
फ्यामिली कट हो।
फ्यामिली लाइन पनि हाल्दै चार पाँचवटा।
चार पाँचवटा हाल्ने, एउटा यहाँ हान्ने, दुइटा यहाँ हान्ने, एउटा
कहाँ हान्ने हो लाइन चाहिँ?
यहाँ
यहाँ हान्ने, एउटा यहाँ भी हानिदिने।
12वटा पुऱ्याउने हो क्या?
स्टार बनाउने।
लाइन हान्यो भने त जति नै हानिदिन्छ नि।
अलि अगाडि लामो भइसक्यो है। ठिक छ।
ल है साथीहरू, बाटोमा लेडिज राइडर हिँड न यहाँ। ओ तिमीले त भ्याएन खै, कोही त भेटेन त तिमीले त। वाह, च्याप्लामा आएन त अलि स्लो गर न। ओइ माता चो धन्नै छोको। मैले भिडियो गर्दै खतरा कुदाउने रहेछ। ए कसो जम जम छ। चलाउँदै
टिका पनि
म भागेँ, अब दिन्छ तेल हाल्नुपर्ने पर्छ क्या उसले। नाइस। भ्लगर हो के हो? त्यसको हेलमेट पनि स्टिल पर्छ रहेछ।
ए भाइ
के ओइ बसले अलि अगाडि नै म बोल्छु त्यसो। गाई छैन अघि नैदेखि सँगसँगै आएछ, अहिले भरदेखि आइपुगेको छ है। खतरा चलाउने रहेछ। आमामा लभली यार। हिँड न म
आफूपट्टि गरे जस्तो गर क्या,
मैले उसलाई नै गरिरहेको छु कि केही फरकै पर्दैन। हिँड न, डिलिट गर भन्यो भने डिलिट गराउला।
यस्तो हुन्छ आफू, यस्तो हो कि आफूपट्टि गरे जस्तो बोले जस्तो गरिराख्ने हो कि।
अलि अगाडि हिँड्न म। ओके ल ठिकै छ है। लेडी राइडर देख्ने आज खतरा राइड गर्ने रहेछ यार। तिमीले तर आज बाइक धेरै घोट्यो यार। यसले पनि भिडियो बनायो। हामी त दौडेको दौडे काम छैन काम छैन, दाजुभाइ हिँडेको छ खाएको छ।
हामी चाहिँ अहिले स्वयम्भूमा छौँ होइन। अब चाहिँ हामी फर्किँदैछु। अब फर्क्यौँ, हेरौँ के कस्तो हुन्छ। हल्का पानी परिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि चाहिँ हामी लेडी राइडरसँग एकदम रेस कम्पिटिसन गर्दै यहाँ मजा आइरहेको थियो है।
ल फाइनली म चाहिँ अहिले रुममा आइपुगिसकेँ होइन। अनि त्यसपछि खासै त्यो भने जस्तो कामहरू चाहिँ केही पनि भएन। एउटा साथीले भेट्नु थियो, त्यही भेटघाट नि भएन, तर अब ठिकै छ है। आजको लागि भ्लग यति नै। भ्लग चाहिँ बिहान 8 बजीभित्र म हालिसक्छु। त्यसपछि अब चाहिँ म भ्लग रेगुलर हाल्ने सोचिरहेको छु। अनि के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला। हामी चाहिँ ट्याक्क लगाएर अर्को भ्लगमा भेट्नुपर्छ होइन। मेरो लाइफ स्टाइल त यस्तै हो। अनि अर्को कुरा भनेको चाहिँ मैले आज यो किनेँ होइन, यो किनेको चाहिँ मैले देखाएन कि होइन, तर मैले भनेँ नि त किनेँ भनेर। तर के भ्लग बनाउँदै नबनाउनु, तर भ्लग बनाइसकेपछि आफूले बिहानदेखि बेलुकासम्म के गरेको कसो गरेको ह्यान त्यान होइन, सबै नभए पनि सम्भवित कुराहरू चाहिँ देखाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर मैले भनिसकेँ। ओके, यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, मलाई भ्लग बनाउनुलाई हौसला मिल्छ भन्दै आजको लागि चाहिँ हामी छुट्टिनुपर्छ। अर्को भ्लगमा भेटौँला है त। Bye bye.